दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असोज महिनाको 16 गते, आज विजया दशमी बिहीबार पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, नयाँ सरकारले के के एक्सन चालेको छ त यसबारे महत्त्वपूर्ण जानकारी। आज विजया दशमी मान्यजनहरूको हातबाट टीका एवं जमरा लगाएर मनाइँदै शुभ साइतमा टीका लगाउनु अघि के गर्ने, कता फर्किएर लगाउने त यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री कार्कीले बडा दशैंको टीका नलगाउने मौसम विभागले भन्यो भारी वर्षा हुन्छ। असोज 18 गतेदेखि 20 गतेसम्म उच्च सतर्कता अपनाउनु। राष्ट्रपतिद्वारा विजय दशमीको शुभकामना, राष्ट्रिय मेलमिलाप र सुशासनमा दिए जोड। केपी शर्मा ओली र रमेश लेखकको राहदानी रोक्का गरेको प्रति नेपाली काङ्ग्रेसले जनायो आपत्ति। 1500 अमेरिकी डलरभन्दा बढी विदेशी मुद्रा नगदमा नराख्न अर्थ मन्त्रालयको निर्देशन। गौरीबहादुर कार्कीले राजीनामा दिनुपर्छ। केपी शर्मा ओलीको राहदानी रोक्का मिडिया ट्रायल मात्रै भएको प्रेस चौतारीको भनाई। आइसिसी T20 वरीयतामा दिपेन्द्र सिंह ऐरी चौथो स्थानमा, सायम शीर्ष उक्लिँदा हार्दिक पाण्डे दोस्रोमा खस्किए। भ्रष्टाचारी र अपराधीलाई कारवाही गर्नुपर्छ भने बापत गौरीबहादुर कार्कीमाथि एमाले र काङ्ग्रेसहरूले किन आक्रमण गरिराखेका छन् त यसबारे महत्त्वपूर्ण जानकारी। हर्प साम्पाङले पुण्य गौतमलाई पार्टीमा भित्राएर सुरेन्द्र केसीलाई सल्लाहकार बनाउने। केपी शर्मा ओली र महेश बस्नेतको आरोपपछि जेनजीको फेरि प्रदर्शनको तयारी। नेकपा एमालेको सचिवालय बैठकबाट दुईवटा प्रस्ताव पास गराउन केपी शर्मा ओली असफल। केपी शर्मा ओलीलाई अब पार्टीबाटै निष्कासन गरिँदै। र दर्शक महानुभावहरू, मुगलिन नारायणगढ सडक खण्डको अवस्था सामान्य, ढुङ्गा लेदो पन्छ्याउने कार्य भने निरन्तर। देशभर कहाँ के कति बाढी र पहिरोले विपटन गर्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आज विजया दशमी अर्थात् दुर्गा पक्षको मुख्य दिन। नवदुर्गाको प्रसादका रूपमा आज मान्यजनहरूको हातबाट शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाइँदैछ। दशैं घर वा पूजा कोठा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद आज मान्यजनहरूबाट लगाइन्छ। टीका प्रसाद ग्रहण गर्न साइत खोज्नको लागि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले आज बिहान 11:53 साइत उत्तम रहेको जनाएको छ। विजयादशमी आफैमा शुभ दिन भएकाले आज टीका लगाउन सामान्य मानिसले सायद खोज्नु नपर्ने मान्यता समेत रहेको छ। आज बिहान 9:23 देवी विसर्जनको साइत रहेको समितिले जनाएको छ। घट स्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजयादशमीको टीका लगाइन्छ। आश्विन शुक्ल दशमीका दिन मनाइने विजयादशमी पर्व आज हर्षोल्लासका साथ मान्यजनहरूबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थपेर मनाइन्छ। आज नभ्याउनेले कोजात पूर्णिमासम्म पनि दर्शक महानुभावहरू मान्यजनहरूको हातबाट टीका ग्रहण गर्न सक्नेछन्। आजदेखि पूर्णिमासम्म मान्यजनहरूबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फुलका साथै घट स्थापनाका दिन बौद्धिक विधिपूर्वक राखिएको पहिलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाउने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। त्रेता युगमा आजका दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजयादशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास रहेको छ। यसैले आजको दिनलाई विजयादशमीको प्रतीकका रूपमा लिइन्छ। आज गुरु, पुरोहित, हजुरबुबा, हजुरआमा, बा आमा, मान्यजनहरू तथा ठुलो बडाको हातहरूबाट दर्शक महानुभावहरू दुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उहाँहरूबाट यस ऐश्वर्य वृद्धि, काम गर्ने क्षमता वृद्धि एवं दीर्घायु प्राप्त होस् भनी आशीर्वाद समेत लिइन्छ।
यसैबीच दर्शक महानुभावहरू, आज प्रधानमन्त्री सुशीला कार्कीले बडा दशैंको टीका नलगाउने भएको बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपालीहरूको महान चाड बडा दशैंका अवसरमा यस वर्ष टीका नलगाउने बताएका छन्। प्रधानमन्त्री कार्कीको सचिवालयले पीडाको यस अवस्थामा टीका नलगाउने र सर्वसाधारणलाई पनि टीका नलगाउने स्पष्ट पारिएको छ। बडा दशैं हर्षोल्लासका साथ मनाउने पर्व भए तापनि जेनजी पुस्ताहरूको आन्दोलनका क्रममा युवाहरूले ज्यान गुमाउनु परेको दुःखद क्षण तथा धेरै घाइते भएको पीडा अझै ताजै भएकाले यस वर्ष टीका लगाउने कार्यक्रम नरहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपतिद्वारा विजया दशमीको शुभकामना दिएको छ। राष्ट्रिय मेलमिलाप र सुशासनमा जोड दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले हिन्दू धर्मावलम्बीहरूको महान चाड विजया दशमी 2082 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बिहीबार 2082 असोज 16 गते शुभकामना सन्देश जारी गर्दै सम्पूर्ण नेपालीहरूको सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि कामना गरेका छन्। शुभकामना सन्देशमा राष्ट्रपति पौडेलले सत्य, धर्म र न्यायको विजयको प्रतीकका रूपमा रहेको यस महान चाडको दिन मान्यजनहरूबाट नवदुर्गा भवानीको प्रसाद, टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने परम्पराको स्मरण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले यस अवसरमा समग्र राष्ट्रमा मेलमिलाप, सद्भाव र कल्याणका लागि दुर्गा भवानीसँग प्रार्थना गरेको उल्लेख गरेका छन्। उनले मुलुकमा स्थायित्व, सुशासन र समृद्धिको कामना समेत गरेका छन्। यस अवसरमा समग्र राष्ट्रमा मेलमिलाप, सद्भाव र कल्याणका लागि दुर्गा भवानीसँग प्रार्थना गर्दै मुलुकमा स्थायित्व, सुशासन र समृद्धिको कामना गर्दछु सन्देशमा उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मौसम विभागले भारी वर्षा हुन्छ, असोज 18 गतेदेखि 20 गतेसम्म उच्च सतर्क अपनाउनु भनेको छ। जल तथा मौसम विज्ञान विभागले 17 जिल्लामा असोज 18 गतेदेखि 20 गतेसम्म उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। बुधबार बेलुका विभागको मौसम पूर्वानुमान महाशाखाले विज्ञप्ति जारी गर्दै विभागले बागमती प्रदेशका काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुर, काठमाडौँ, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशका सङ्खुवा सभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ जिल्ला, यसैबीच मध्य प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट र आसपासका जिल्लाहरू भई बहने ससाना नदीहरूमा समेत आकस्मिक बहावको सम्भावना उच्च रहेको हुँदा विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। बङ्गालको खाडीमा विकसित भएको न्यूनचापीय मौसम प्रणाली भारतको ओडिसाबाट जमिनको भूभागहरू प्रवेश गरी मध्य भारततर्फ क्रमशः सर्ने भएको र सो न्यूनचापीय प्रणालीको कारणले नेपालमा जलवायुयुक्त मनसुन वायु प्रवेश गरेर आगामी असोज 17 गतेबाट असोज 20 गतेसम्म कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशसम्म मनसुनी गतिविधि सक्रिय हुने सम्भावना देखिएको बुलेटिनमा उल्लेख गरिएको छ। विभागका अनुसार नारायणी, बागमती, कमला र कोशी नदी र यी नदीका सहायक नदीहरूमा समेत बहाव उल्लेखनीय बढ्ने र खतरा तहमा तथा आसपास पुग्न सक्ने देखिएको साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेश महाभारत चुरे भई बहने ससाना नदीहरूमा समेत आकस्मिक बहाव हुन सक्ने सम्भावना रहेको बताइएको छ। त्यसैले दर्शक महानुभावहरू, दसैँको छेकोमा निकै ठुलो वर्षा हुन सक्ने भएकाले तपाईहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली र महेश बस्नेतको आरोपपछि जेनजीहरूले फेरि प्रदर्शनको तयारी गरेको खुलासा भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, केपी शर्मा ओली र महेश बस्नेतले अन्टन सन्टन बोल्दै हिँडेपछि जेनजीहरू आक्रोशित बनेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेका नेता महेश बस्नेतले जेनजीहरूलाई आतंककारी भनेपछि राजनीतिक माहौल फेरि तातिएको छ। यसैबीच जेनजीहरूले अक्टोबर 9 असोज 9 230मा राजधानीमा प्रदर्शन गर्ने घोषणा गरेका हुन्। जेनजीहरूको भनाइ अनुसार दर्शक महानुभावहरू, शहीदको बलिदानबाट आएको परिवर्तनलाई केही शक्तिहरूले हाइज्याक गर्ने प्रयास गरेका छन्। उनीहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, सङ्घीयताको खारेजी र आन्दोलनका क्रममा भएको दमन तथा हत्या घटनामा संलग्न भईहरूलाई तत्काल कारवाही गर्न माग गरिराखेका छन्। यसअघि केपी शर्मा ओली सरकारले सामाजिक सञ्जालमा आफ्ना मान्छेहरूलाई प्रभाव नजमाएपछि फेसबुक लगायतका प्लेटफर्महरूलाई बन्द गराएर दमन गरेको जेनजीहरूको आरोप रहेको छ। साथै जेनजीहरूले सरकार र परम्परागत नेता विरुद्ध झोले नामक नयाँ ट्रेड सामाजिक सञ्जालमा सुरु गरेका छन्। त्यसयता नेपाली काङ्ग्रेसले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई दलहरूमाथि प्रतिशोधपूर्ण राजनीतिक नगर्न चेतावनी दिएको छ। काङ्ग्रेसले आइतबार एक विज्ञप्ति नै जारी गर्दै दण्डहीनतालाई प्रोत्साहन गर्ने र दलहरूलाई लक्षित गरेर पूर्वाग्रही ढङ्गले काम गर्न थालेको आरोप लगाएको छ। नेपाली काङ्ग्रेसका अनुसार भदौ 23 र 24 गतेका घटनाको छानबिन प्रारम्भ नहुँदै सरकारले गैरकानुनी र गैर संवैधानिक कदम चाल्दै आएको छ। विज्ञप्तिमा भनिएको छ, मानव अधिकार र व्यक्तिगत स्वतन्त्रतामाथि प्रत्यक्ष आघात पुग्ने गरी आयोगलाई नभएको अधिकार प्रयोग गराउने, राहदानी रोका गर्ने तथा आफ्नै मुलुकभित्र आवजातमा समेत रोक लगाउने कार्यहरू सरकारको प्रतिशोधी चरित्रको प्रमाण रहेको बताइएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका अनुसार मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस किसिमका निर्णयहरूले सरकार र आफ्नो तोकिएको जिम्मेवारी पूरा गर्ने भन्दा फरक बाटोमा लगेको देखिन्छ। तसर्थ दण्डहीनतालाई प्रोत्साहन र दलहरूमाथि प्रतिशोधपूर्ण राजनीतिक नगर्न नेपाली काङ्ग्रेस अन्तरिम सरकारलाई सचेत गराउँदछ भन्दै दर्शक महानुभावहरू चेतावनी दिएको थियो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हर्क साम्पाङले पुण्य गौतमलाई पार्टीमा भित्राएर सुरेन्द्र केसीलाई सल्लाहकार बनाउने बताइएको छ। केही दिन अगाडि राष्ट्रिय श्रम सांस्कृतिक पार्टी निर्वाचन आयोगमा दर्ता गरेका धरानका उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ हर्क राईले आफ्नो दलमा पुण्य गौतमलाई स्वागत गर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले गौतमलाई स्वागत गर्ने बताएका हुन्। युवा अभियन्ता पुण्य गौतमज्यूलाई श्रम सांस्कृतिक पार्टीमा स्वागत गर्न चाहन्छु उनले उल्लेख गरेका छन्। यस्तै हर्क साम्पाङले सञ्चार माध्यममा अन्तर्वार्ता दिएर भाइरल भएका राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीलाई पनि सल्लाहकार बनाउने चाहना व्यक्त गरेका छन्। श्रम सांस्कृतिक पार्टीका सल्लाहकारहरू खुलेर आइदिनुहोला, डाक्टर सुरेन्द्र केसीज्यूलाई एउटा सल्लाहकार राख्न चाहेको छु, उनले फेसबुकमै लेखेका छन्। आसन्न फागुन 21 गते संसदीय चुनावमा उनले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग मिलेर दल खोल्ने चाहना राखेका थिए। तर जेनजी आन्दोलनपछि सरकार गठनका विषयमा दुवै बीच मन भिन्नता आएपछि हर्क साम्पाङले एक्लै दल दर्ता गराएका हुन्। दर्शकबिन, यसैबीच भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक परिदृश्यमा सबैभन्दा सङ्कटमा परेका एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार बसेको पार्टीको सचिवालय बैठकबाट दुईवटा प्रस्ताव पास गराउन चाहन्थे। एमालेको सचिवालयमा रहेका एक नेताका अनुसार केपी शर्मा ओलीले पास गराउन खोजेका प्रस्ताव थिए। एक, नेकपा एमालेको यो बैठक अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा विश्वास गर्दछ र केपी शर्मा ओलीकै नेतृत्वमा पार्टीलाई झन एकबद्धता बनाएर लैजाने निर्णय गर्दछ। दुई, पार्टी नेतृत्व विरोधी अभिव्यक्ति दिएका कारण केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हालाई पार्टीबाट हटाउने र उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्ट तथा पोलिट ब्युरो सदस्य गोकुल बास्कोटालाई स्पष्टीकरण माग्ने निर्णय गर्दछ। तर आइतबार माहौल यस्तो भयो कि केपी शर्मा ओलीले ती दुई प्रस्ताव बैठकमै ल्याएनन्। बैठकमा धेरैले गल्ती कमजोरी सच्याएर पार्टी पुनर्व्यवस्थापन गरेर जानुपर्ने मत राखे। यसैबीच सचिवालयका एक नेताले भने 18 जनाको सचिवालयमा 2/3 आफ्नो विपक्षमा रहेको बुझेपछि केपी शर्मा ओलीले आफ्नो प्रस्ताव स्थगन गर्नु परेको हो। पार्टीबाटै निकाल्ने निशानामा परेकी तिमल सिन्हाले भदौ 23मा जेनजी आन्दोलनमा 19 युवा मारिए लगत्तै केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने माग सार्वजनिक रूपमै गरेकी थिए, जुन नेकपा एमाले जस्तो पार्टीमा दुर्लभ मानिन्छ। त्यसयता उनले केपी शर्मा ओलीले बिना शर्त नेतृत्व हस्तान्तरण र पुस्तान्तरण गर्नुपर्ने माग गर्दै आएका छन्। भदौ 24 गतेदेखि नै 9 दिनसम्म सेनाको सुरक्षा घेरामा बसेका केपी शर्मा ओलीले त्यहाँबाट निस्केर भक्तपुरको गुड्डुमा डेरा जमाएपछि सबैभन्दा पहिले सचिवालयका 17 सदस्यलाई एक एक गरेर भेटे, जसमा केपी शर्मा ओलीले उनीहरूको मनस्थिति बुझे। बाह्य शक्तिहरूको उस्काहट र संलग्नतामा भएको आन्दोलनका कारण आफू कसरी प्रधानमन्त्रीको पदबाट अपदस्थ हुनु पर्यो भनेर ब्रिफिङ गर्ने र प्रत्येकलाई कस्तो कठिन यस्तो कठिन परिस्थितिमा आफ्नो नेतृत्व किन अपरिहार्य छ भनेर भावनात्मक रूपमा फकाउने समेत प्रयास गरेका थिए। यसैबीच तर बालकोटभन्दा पर गुड्डु पुगेर बहुमत सचिवालय सदस्यले केपी शर्मा ओलीले अध्यक्ष पदबाट राजीनामा दिनुपर्ने वा नेतृत्व हस्तान्तरण गर्ने योजना ल्याउनु पर्ने माग गरेपछि उनी सङ्कटमा परेका थिए। त्यसैले केपी शर्मा ओलीले नयाँ डेरामा राखेको पहिलो बैठकबाटै दुईवटा प्रस्ताव पास गराएर आफ्ना प्रखर विरोधीहरूलाई सबैभन्दा पहिले कारवाही गर्न खोजेका नेकपा एमालेका नेताहरूको भनाइ छ। केपी शर्मा ओलीले स्पष्टीकरण माग्ने पहिलो सूचीमा परेका थिए उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्ट तथा पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा। केपी शर्मा ओलीले पार्टी अध्यक्ष पदबाट राजीनामा दिन्छन् भन्ने अपेक्षा त नेकपा एमालेका बाँकी 17 सचिवालय सदस्य कसैले पनि गरेको देखिँदैन, तर उनले जिम्मेवारी अब अर्को पुस्तालाई हस्तान्तरण गर्ने योजना बनाउनु पर्छ भन्ने नेताहरूलाई उल्टै कारवाही गर्ने प्रस्ताव ल्याउँदैछन् भन्ने सुनेर उनीहरू फेरि चकित परेका थिए। प्रधानमन्त्रीको कुर्सीमा बसेर जेनजी आन्दोलनमा रक्तपात मचाएका कारण भदौ 24 गते दिउँसो पदबाट राजीनामा दिएर नेपाली सेनाको सुरक्षा घेरामा गएका केपी शर्मा ओलीले त्यसको 20 दिनपछि आइतबार असोज 12 गते सचिवालय बैठक राखेका हुन्। काङ्ग्रेस एमाले गठबन्धन सरकार तथा पार्टीको नेतृत्व गर्न असफल भएका कारण केपी शर्मा ओलीले नेतृत्वबाट बिदा लिनुपर्ने अपूर्ण दबाव पार्टीभित्र सामना गरिरहेका छन्। यही दबावबाट केही हदसम्म उम्कन पनि उनी सचिवालयको पहिलो बैठकबाटै ती दुईवटा प्रस्ताव पास गराउन चाहन्थे। पहिलो बैठकमा आफ्नो योजना असफल भएपछि केपी शर्मा ओलीले सिधै केन्द्रीय कमिटिको बैठक राख्न प्रस्ताव गरे, तर सचिवालयका अधिकांश सदस्यहरूले केन्द्रीय कमिटिको बैठक राख्न सहमति दिँदै भने अध्यक्ष ओलीले बैठकमा उद्घाटन मन्तव्य दिएपछि सबै पदाधिकारीले पालै पालो प्राप्त समय लिएर बोल्न पाउनुपर्ने समेत बताएका थिए। यस्तो प्रस्ताव आएपछि केपी शर्मा ओली झस्किए। 18 जना पदाधिकारी सचिवालय सदस्य मध्ये दुई तिहाई आफ्ना विरोधी रहेको र ती सबैलाई बोल्न दिँदा आफू विरुद्ध सबै कुरा तलसम्म पुग्ने भएपछि ओली त्यसबाट पनि पछि। दर्शक महानुभावहरू, यसैबीच मुगलिन नारायणगढ सडक खण्ड आज सामान्य अवस्थामा छ। सडक डिभिजन भरतपुरका अनुसार बिहिबार विजया दशमी बिहान 8 बजेसम्म यातायात साधनहरू अवरोध बिना सञ्चालन भइरहेका हुन्। वर्षा र चाडपर्वको समयसँगै बाटोमा सामान्य रूपमा ढुङ्गा र लेदो खस्ने गरे पनि डिभिजन तैनाथ उपकरण मार्फत सडक सफा गर्ने कार्य भइरहेको बुझिएको छ। डिभिजनका अनुसार अपरेटर अमर गुरुङको संयोजनमा झरेका ढुङ्गा लेदो हटाउने काम निरन्तर भइराखेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, काठमाडौँबाट बाहिर निस्किने यात्रुहरूलाई त्यो बाटोले निकै शास्ति पुर्याएको थियो। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली राष्ट्रिय क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC T20 अन्तर्राष्ट्रिय अलराउन्डर वरीयतामा चौथो स्थानमा यथावत रहेका छन्। आइसिसीले बुधबार सार्वजनिक गरेको नयाँ र्याङ्किङ अनुसार वेस्ट इन्डिज विरुद्धको श्रृङ्खलामा औसत प्रदर्शन भए पनि उनको स्थान यथास्थितिमा रहेको हो। दिपेन्द्र सिंह एरीले श्रृङ्खलामा दुई खेल मात्र खेलेका थिए। रेटिङ अङ्क 209बाट 214 पुगेपछि उनी पनि चौथो स्थानमै अडिएको बताइएको छ। अलराउन्डर वरीयतामा पाकिस्तानका सायम आयुब शीर्ष स्थानमा पुगेका छन् भने हार्दिक पाण्ड्या दोस्रो स्थानमा खस्किएका छन्। तेस्रो स्थानमा अफगानिस्तानका मोहम्मद नाबी रहेका छन्। यसैबीच त्यस्तै ब्याटिङतर्फ नेपालका आसिफ शेख 3 स्थान उक्लिँदै 77औं स्थानमा पुगेका छन्। बलिङतर्फ ललित राजवंशी 6 स्थान सुधार गरी 51औं स्थानमा उक्लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचारी र अपराधीलाई कारबाही गर्नु पर्दछ भन्ने बापत गौरीबहादुर कार्कीमाथि यति बेला चौतर्फी रूपमा आक्रमण भएको छ। हो दर्शक महानुभावहरू, नेपालमा हालसालै भएको जेनजी विद्रोह कुनै सामान्य आन्दोलन थिएन। यसले लामो समयदेखि राजनीतिक दलहरूले संस्थागत गरेका भ्रष्टाचार, नातावाद, किरवाद र शक्ति दुरुपयोग विरुद्धको जनआक्रोशलाई प्रतिबिम्बित गर्यो। यही आन्दोलनकै परिणामस्वरूप निर्वाचित सरकार हट्यो, संसद विघटन भयो र नयाँ नागरिक सरकार गठन भयो। राजनीतिक दल र तिनका नेताहरूमाथि जनताको विश्वास पूर्ण रूपमा हराएपछि तटस्थ गैर राजनीतिक र सर्वस्वीकार्य व्यक्तित्वहरूका रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो। यसै क्रममा विद्रोहका घटनाहरू र त्यसमा संलग्न व्यक्तिहरूमाथि छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन भयो। अध्यक्ष कार्की कानुन र न्याय क्षेत्रमा निर्भीक, निष्पक्ष र इमान्दार व्यक्तित्वका रूपमा चिनिएका छन्। उनी भ्रष्टाचार विरुद्ध निरन्तर बोल्ने, न्यायको पक्षमा निर्भीक भएर उभिने साहसी व्यक्तिहरूमध्ये पर्दछन्। तर जब आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र केही सुरक्षा अधिकारीहरूलाई स्थान हद तोकेर सूचना प्रकाशित गर्यो, त्यस क्षणदेखि कार्कीमाथि आक्रमण सुरु भएको छ। भ्रष्टाचारीका नाइकेहरूले दर्शक महानुभावहरू उनीमाथि आक्रमण सुरु गरेका छन्। विशेष गरी नेकपा एमाले र काङ्ग्रेस समर्थक कार्यकर्ता तथा साइबर सेनाले उनीमाथि जथाभावी आरोप लगाएर हल्ला पिटाउन थालेका हुन्। उनका अघिल्ला सामाजिक सञ्जालका अभिव्यक्तिहरूलाई अहिले निकालेर नैतिकतामाथि प्रश्न उठाउँदैछन्। उनले विद्रोहको समयमा ट्विटरमा लेखिएका थिए, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्दछ, उनीहरूलाई विदेश भाग्नु दिनु हुँदैन, उनीहरूलाई प्रमाण नष्ट गर्ने मौका दिनु हुँदैन, आन्दोलनकारी संयमित रहनुपर्दछ, तर दोषीमाथि निष्पक्ष जाँचबुझ हुनुपर्दछ। यति लेखेको आधारमा कार्कीले छानबिन गर्ने नैतिकता गुमाएको भनिन्छ। तर प्रश्न उठ्छ, यस्तो भनाइमा गलत के छ? भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्दछ भन्ने कुरा कुनै पक्षपाती विचार हो र भन्ने प्रश्न ती भ्रष्टाचारीका नाइके एमाले र काङ्ग्रेसका दर्शक महानुभावहरू कार्यकर्ताहरूलाई प्रश्न छ। यो त न्याय र नैतिकताको आधारभूत सिद्धान्त हो। बरु उनले राखेका यस्तै अडान र मान्यताकै कारण उनलाई आयोगको जिम्मेवारी दिएको हो। भ्रष्टाचार विरुद्ध कठोर र अपराध विरुद्ध निर्मम व्यक्ति खोजिएको थियो र त्यसमा कार्की उपयुक्त मानिएका थिए। आज उनलाई नैतिकता गुमाएको भनेर आक्रमण गर्नेहरूले नै आफ्नो नैतिकता हेरिरहेका छन् त भन्ने प्रश्न पनि तेर्सिएको छ। देश खरानी हुने अवस्था कसको कारणले आयो? राज्यका सम्पत्ति जल्न, संसद भङ्ग हुन, जनताको आक्रोश सडकमा पोखिन कसले बाटो बनाइदियो? जबसम्म छानबिन उनीहरूका ढोकासम्म पुगेका थिएनन् तबसम्म सबै कुरा सही थियो। तर जब जाँचबुझ आयोगकै घरको ढोकामा पुग्यो तर अरण रोदन योग्य सुरु भएको छ। नेपाली जनताले यो स्थिति राम्ररी बुझेका छन्। उनीहरूले देखेका छन् कि जसले देशलाई सङ्कटमा पुर्याए उनीहरूकै अनुहार रातो भएको छ। कार्कीले लेखेका ट्विटरलाई आज हतियार बनाएर उनलाई कमजोर पार्ने षड्यन्त्र बनाएको छ। तर वास्तविक भनेको उनले कहिले पनि कुनै दल विशेषको पक्षमा बोलेका छैनन्। उनको अभिव्यक्ति सदैव न्याय, पारदर्शिता र इमान्दारिताको पक्षमा रहेको थियो र छ। सवाल के हो भने यदि कार्कीले भ्रष्टाचार विरुद्ध बोल्दा उनलाई नैतिकताविहीन ठानिन्छ भने न्याय र नैतिकताको आधार कसले तय गर्ने, यो प्रश्न तेर्सिएको छ। के भ्रष्टाचारीहरूको आडमा उभिएका कार्यकर्ताले नै ठान्ने? यदि काङ्ग्रेस वा नेकपा एमालेको निजी नजिकका झोले न्यायाधीशहरूले यो आयोगको जिम्मेवारी पाएको भए के उनीमाथि आज जस्तो आक्रमण हुने थियो? पक्कै हुँदैन थियो। तर त्यसरी आएको न्यायाधीशप्रति जनताको विश्वास हुँदैन थियो। यसकारण झोलेहरूले बुझ्नुपर्ने कुरा के हो भने गौरीबहादुर कार्कीमाथि भएको आक्रमण उनीहरूको व्यक्तिगत कमजोरी वा नैतिकताको कारणले होइन, बरु उनी भ्रष्टाचारी र अपराधप्रति निर्मम भएकै कारणले हो। जसले भ्रष्टाचारलाई संरक्षण गर्दछ, जसले अपराधीसँग मोलाहिजा गर्दछ, त्यो हाम्रो समाजलाई चाहिएको छैन। अहिले नेपाललाई चाहिएको छ निडर न्यायाधीश, निष्पक्ष छानबिन र कठोर कारवाही गर्ने। गौरीबहादुर कार्की त्यसैका लागि उभिएका छन्। उनीमाथिको आक्रमण वास्तवमा भ्रष्टाचार र अपराध विरुद्धको लडाईँमाथिको आक्रमण हो। त्यसैले जनताले अझै स्पष्ट रूपमा, ठोस रूपमा उभिनुपर्ने बेला यही हो, सत्य र न्यायको पक्षमा र भ्रष्टाचार विरुद्धको यात्रामा। त्यसैले दर्शक महानुभावहरू, यी झोले र भ्रष्टाचारीका टाउकेहरूले गौरीबहादुरको विरोध गरे भन्दैमा नेपाली जनताहरू आत्तिनुपर्ने अवस्था छैन। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा बालेन पश्चिमाको गोटी बनेको दुर्गा प्रसाईले आरोप लगाएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनलाई जेनजी आन्दोलनमा पश्चिमाको गोटी बनेर पर्दा पछाडिबाट खेलेको आरोप लगाएका हुन्। विजया दशमी, तिहार तथा छठ पर्वका अवसरमा शुभकामना सन्देश दिँदै दुर्गा प्रसाईले हालैको जेनजी आन्दोलनबारे आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनले आन्दोलन सुरुमा समय सापेक्ष र विचारपूर्ण भए तापनि पछिल्लो चरणमा पश्चिमा यस्ता हस्तक्षेपका कारण यसको स्वरूप बिग्रिएको बताएका छन्। विशेष गरी सिंहदरबार र सर्वोच्च अदालत जस्ता राणाकालीन सम्पदाहरूमा आगजनी हुनु नेपाली जनताको लागि अत्यन्तै दुःखद भएको उनले बताएका छन्। उल्लेख गर्दै दुर्गा प्रसाईले त्यस्तो बेलामा नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरू मौन बस्नु दुःखदायी भएको टिप्पणी गरेका छन्। दुर्गा प्रसाईले मेयर बालेन्द्र शाहमाथि पश्चिमी स्वार्थ अनुरूप पर्दा पछाडि राजनीति खेलेको गम्भीर आरोप पनि लगाएका छन्। उनका अनुसार बारम्बार बरबरा फाउन्डेसन सहितका संस्थाहरू मार्फत पश्चिमा प्रभाव नेपालमा प्रवेश गरेको छ, जसको प्रत्यक्ष असर देशको भविष्य र इतिहासमा पर्न सक्ने समेत दुर्गा प्रसाईले चेतावनी दिएका छन्। त्यसैगरी उनले मेयर बालेन्द्र शाहले विद्यार्थी छात्रवृत्ति, एम्बुलेन्स वितरण र सडक बत्ती जस्ता कामलाई आफ्नो निजी सम्पत्तिबाट काम गरेको जस्तो देखाएको आरोप समेत लगाएका छन्। राज्यको जिम्मेवारीलाई व्यक्तिगत प्रचारबाजीका लागि प्रयोग गरिएको उनको भनाइरहेको छ। दुर्गा प्रसाईले नेपाली जनतालाई सचेत रहन आग्रह गर्दै सिंहदरबारमा भएका आगजनीलाई इतिहासमा अपराधका रूपमा दर्ज हुने घटनाको संज्ञा समेत दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल आयल निगमले भारतले पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेर पठाएको भए तापनि हाललाई नेपाली बजारमा खुद्रा मूल्यमा हेरफेर नगरिएको जनाएको छ। चाडपर्वलाई लक्षित गर्दै साबिकै मूल्यमा खुद्रा बिक्री यथावत राख्ने निर्णय भएको मंगलबार साँझ एक विज्ञप्ति जारी गर्दै निगमले जानकारी दिएको छ। दर्शक महानुभावहरू, नेपाली जनताहरूलाई राहत मिलोस् भनेर यो सब गरिएको पनि बताएको छ।